नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी अहिले वैशाख महात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। जो नारदजी महाराजले अम्बरीश राजालाई श्रवण गराउनु भएको छ र नारदजी महाराजले अम्बरीश राजालाई श्रवण गराउँदै मैथिल राजालाई, मिथिलाधिपति राजालाई श्रुतदेवजी महाराजले सुनाउनु भएको यो दिव्य कथाहरू नारदजी श्रवण गराउनु हुँदैछ। र त्यति बेला श्रुतदेव महाराजसँग मिथिलाधिपति राजाले सोध्नुभयो, हे गुरुदेव, ब्रह्मन् इक्ष्वाकु तनयोः जलदानाश्च जातकः त्रिवार अमभवत् पश्चात् मद्गृहे गृहमे गोधिका। जो मैथिली, जो इक्ष्वाकु राजा, हेमाङ्ग राजा अनेकौं दान गरेर जाँदाखेरि पनि जलदान नगरेको कारणले गर्दाखेरि, जलदान नभएको कारणले गर्दाखेरि उनले झेपारको योनि, माउसुलीको योनि प्राप्त गर्नु परेको थियो। अनि फेरि पछाडि गएर भनेको कहिले कुकुर बनिएर कुकुर योनिमा जानु परेको थियो, कहिले काकाकुलको योनिमा जानु परेको थियो भनेर भन्नुभयो। यो कारण चाहिँ के हो त? यी कुराहरू पनि मलाई बताइदिनु न, म सुन्न चाहन्छु भनेर आज मिथिलाधिपति राजाले सोध्नुभयो। त्यति बेला श्रुतदेवजी महाराज राजालाई भन्नुहुन्छ, शृणु राजन प्रवक्ष्यामि यत्पृष्टं तु त्वया नघः शिवायै च शिवेनोक्तं कैलास शिखरे मलेः। यो संसारमा जीवहरूलाई त पर्दछ पर्दछ, तर कैलाशमा बस्ने स्वयं भगवान शिवलाई पनि यी दुःखहरू परेका थिए। ती कथाहरू म तिमीलाई सुनाउँछु भनेर भन्नुभयो। कारण के भयो त भन्दाखेरि जति बेला दक्ष प्रजापतिले सतीदेवीको विवाह शिवसँग गराइदिएको थियो, एक दिन आफ्नो घरमा यज्ञ गर्ने हुँदाखेरि शिवलाई बोलाउन भनेर गएको थियो दक्ष, निमन्त्रणा गर्न भनेर गएको थियो। तर जब शिवजीको कैलाशमा पुगेपछि शिवजीले उठेर स्वागत गर्नु भएन, सत्कार गर्नु भएन। कारण के त भन्दाखेरि ससुरानी भए तापनि शिव त भनेको कल्याणकारी हुनुहुन्छ र उहाँले भनेको सत्कार नगरेको कारणले गर्दाखेरि चाहे भनेको मेरा ससुरा भए तापनि मेरो स्थानमा, मेरो वासस्थानमा त भनेको अधिपति मै हुँ भनेर भन्नुभयो शिवजीले। त्यो कारणले उठेर स्वागत गर्नु भएन। त्यति बेला दक्षलाई क्रोध आयो। त्यो क्रोधको कारणले गर्दाखेरि पछाडि गएर हामीले श्रवण गरेका छौँ, हामीले सुनेका छौँ माघ महात्म्यमा हामीहरूले यी कथाहरू श्रवण गरेका छौँ। सती देवीले भनेको शरीर त्याग गर्नुभयो। शरीर त्याग गरिसके पछाडि त्यो समयमा सतीदेवीले शरीर त्याग गरिसके पछाडि देवताहरूलाई द्वारा खुसी पारेर, खुसी बनाएर आज दक्ष प्रजापतिको शिर जहाँ वीरभद्र आदि गरेका गणहरूले छिन्न भिन्न बनाइदिएका थिए, पुनः भनेको शिर बोकाको टाउको लगाइदिनु भयो। बोकाको टाउको लगाइदिनु भयो। तर त्यति बेला के भयो त भन्दाखेरि सतीदेवीको मृत्यु भयो। भोलेनाथ भनेको एकान्तमा बौला जस्तो भएर बस्नुभयो र त्यही समयमा भनेको तारका नाम गरेको असुरले युद्ध गर्न भनेर देवताहरूसँग युद्ध गर्न थाल्यो र उसले वरदान पाएको थियो ब्रह्मासँग र ब्रह्माजीलाई सँगबाट उसले वरदान पाएको थियो कि मैले सम्पूर्ण त्रिलोकमा विजय प्राप्त गर्न सकौँ, त्रिलोकीमा मलाई जित्न सक्ने कोही पनि नहोस् भनेर उसले वरदान मागेको थियो। ब्रह्माजीले अरू सबैबाट सबैलाई जित्न सक्छ, तर भनेको शिवजीको सन्तानबाट, शिवजीको छोरोबाट तेरो मृत्यु हुन्छ है भनेर ब्रह्माजीले आशीर्वाद दिनुभएको थियो। र यो कुरा थाहा पाएर देवताहरूले भोलेनाथको विवाह सतीदेवी कैलाशकी छोरी बनिएर जानुभएको थियो। पार्वती बनिएर मेनकाको गर्भबाट पार्वती भएर जन्म लिनुभएको थियो र पार्वतीसँग विवाह गरिदिने विचार गर्नुभयो। विवाह गरिदिने विचार गर्नुभयो र विवाह गर्नको लागि भनेर जानुभयो र गएर देवताहरूले हिमालयलाई गएर सम्झाउनु भयो। सम्झाउँदाखेरि विवाह गरिदिने पनि हुनुभएको थियो, तर पार्वतीले भनेको तपस्या गर्न भनेर जानु र त्यो तपस्या गरेर भोलेनाथसँग भनेको तपस्याको कारणले गर्दा विवाह भयो र विवाह भइसके पछाडि भनेको रति कार्यमा लाग्नुभएको भोलेनाथले र पार्वतीको कारणले गर्दाखेरि सन्तान भएन। सन्तान भएनन्, धेरै समय व्यतीत भएर गयो। देवताहरू चिन्तित भए र एक दिन देवताहरूले ब्रह्माजीलाई गएर पुकारा गरे। ब्रह्माजीले भन्नुभयो रति कार्य भोलेनाथको धेरै भएको कारणले सन्तान अडिएनन्, सन्तान रहेन। त्यस कारणले गर्दाखेरि क्रमिक सन्तान हुनको लागि एक सन्तानलाई जन्म दिनको लागि समय पर्खिनु पर्दछ भनेर भन्नुभयो। अब यसलाई कसरी मिलाउने त भनेर भन्दाखेरि आज देवताहरूले कामदेवलाई बोलाएर एकचोटि रति कार्य गरिसकेपछि भोलेनाथलाई भनेको पार्वतीबाट अलग गराउनलाई प्रयत्न गर्नुभयो। कामदेव जानुभयो अलग गराउनको लागि। जाँदाखेरि भनेको भोलेनाथको कामना पूर्ण भएको थिएन, रति कार्य पूर्ण भएको थिएन। त्यति बेला भनेको नभए पछाडि कामदेवलाई पनि भस्म बनाइदिनु भयो भोलेनाथले। केही गर्दाखेरि पनि भएन। फेरि पछाडि भनेको अग्निदेवलाई बोलाउनु भयो र अग्निदेवलाई पठाउनु भयो। अग्निदेव जाँदाखेरि भनेको अग्निदेवलाई पठाएपछि आज अग्निदेव त्यो रति गर्दै गरेको बेलामा, क्रीडा गर्दै गरेको बेलामा भोलेनाथको छेउमा पुग्नुभयो। माता पार्वती भनेको नग्न अवस्थामा हुनुहुन्थ्यो, लज्जित भएर त्यहाँबाट भाग्नुभयो। कामना पूर्ण भएको थिएन भोलेनाथको। त्यति बेला भनेको आफ्नो रज अग्निलाई भनेको दिनुभयो, अग्निको मुखमा लगाइदिनु भयो। जब त्यो रजद्वारा भनेको अग्निलाई अत्यन्त पीडा भयो, पीडा भएपछि लिएर जानुभयो, लगेर माता गङ्गालाई अर्पण गर्नुभयो। गङ्गाले पनि आफूले त्यो तेजलाई, शिवजीको तेजलाई राख्न सक्नु भएन, नसकेपछि काँस घारीमा लगेर छोडिदिनु भयो र ती काँसका पत्ताले त्यो रज, त्यो भ्रूण भनेको विक्षिप्त भएर भनेको 6 टुक्रामा विभाजित भयो। जब 6 टुक्रामा विभाजित भएर नाश हुन लागेको देखेर ब्रह्माजीले षट्कृतिकाहरूलाई बोलाएर पठाउनु भयो र तिनै षट्कृतिकाहरूद्वारा भनेको आज त्यो 6वटा टुक्रालाई एकत्रित गरेर भनेको षड्मुख षडानन कुमारको जन्म भयो। र त्यही काँसघारीमा बसेका थिए। एक दिन भोलेनाथ र माता पार्वती घुम्दै जाँदाखेरि घुम्दै गएको अवस्थामा एक्कासी भनेको मातृ वात्सल्यता माता पार्वतीमा देखा पर्यो। स्तनबाट दुधहरू बग्न थाले। त्यति बेला सोध्नुभयो भोलेनाथ, यो के भयो, के कारणले हो भनेर भन्दाखेरि त्यति बेला भोलेनाथले भनिदिनु भयो कि आज मेरो रजबाट उत्पन्न भएको सन्तान तिम्रो छोरो यो काँसघारीमा रहेको छ, तल भूमिमा रहेको छ भनेर भन्नुभयो, सम्झाउनु भयो। माता पार्वतीले गएर लिएर आउनुभयो, ल्याएर पालन पोषण गर्नुभयो र तिनै भनेको षडानन कुमार भएर बसे र तारकासुरको अन्त गर्ने भएर रहे। त्यसैले गर्दाखेरि यो संसारमा जसले भनेको भगवत कर्महरूबाट विक्षिप्त भएका व्यक्तिहरूद्वारा गरेका कर्महरू पनि आज निराकरण हुन सक्दैनन्। आज भोलेनाथलाई पनि भनेको भगवत कर्मद्वारा, भगवानको कर्मद्वारा भनेको पूर्ण नभएको कारणले गर्दाखेरि आज आफ्नो सन्तान पनि भनेको अनेकौं स्थानमा गएर बस्नुपर्ने अवस्था भयो। भोलेनाथलाई पनि यो अवस्थामा छोडेन भनेदेखि यो जीवलाई, यो संसारिक जीवलाई भनेको किन कसले छोड्छ होला र? त्यस कारणले गर्दाखेरि भगवत भक्तिप्रति भनेको आस्था भयो भने मात्रै त्यति बेला मात्रै भगवत प्राप्ति भएर जान्छ। श्रुतदेव महाराजले मैथिल राजालाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। तस्यैव पत्नी भविता समे एष भवितापतिः इत्यादिष्टो मघोनान च नारदो हे तत् गिरिम। र त्यति बेला भनेको तिनी कामदेवका छोरा जुन कामदेव थिए, ती कामदेव भनेको पछाडि गएर स्वयं भगवान नारायणका पुत्र भएर, भगवान कृष्णका पुत्र भएर, रुक्मिणीका नन्दन भएर, प्रद्युम्न भएर जन्मिएका थिए। यी कर्महरू यस्ता रहेका छन् भनेर श्रुतदेव महाराजले मिथिलाधि राजालाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ र हामीले पनि यिनै कथाहरू यहाँनिर श्रवण गरिरहेका छौँ। आज वैशाख महिनाको यो पावन समयमा माधव भगवानको यो महिनामा यी दिव्य कथाहरू श्रवण गरिरहेका छौँ। हजुरहरू पनि श्रवण गरिरहनु भएको छ र भोलिका दिनमा, पर्सिका दिनमा अगाडिका कथाहरू श्रवण गर्नेछौँ भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे।